साँफे बगरमा न्यू झिदम अटो एन्डबाट केही छ कि यति टाढाको बाटो। हेलो हजुर, यो रामा रोशन पर्यटक क्षेत्र। अब अछाम छोडेर डोटीको यात्रा सुरु भएको छ। साँफे बजार यो पो रहेछ त, मैले उता भने होइन, यो दिपाइल बजार। हेलो सबैलाई नमस्कार। तपाईहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तिमीहरू कहाँ अरे? अछामकी सानी बहिनीहरूसँग अनि भाइहरूसँग भेट भएको छ। भाइ हो कि बहिनी? भाइ होइन?
भाइ।
के हो नाम? कलम। हामी यहाँ उहाँ बाख्रा चराउन आउनुभएको छ उकालो बाटोमा। कति कति क्लास पढ्ने अरे?
3 क्लास।
3 हो? आज स्कुल बिदा हो?
नै।
किन गएनौ?
स्कुल।
ए बिहान स्कुल पढाइ हुन्छ? ल टाटा। अछामको सदरमुकाम मङ्गलसेन, यो मङ्गलसेनको बजार बाटोभित्र बजार भएर जाँदैन रहेछ, अलि बाहिर बाहिर जाँदो रहेछ है। भित्र रहेछ त्यहाँ सीमित। जङ्गलै जङ्गलले घेरिएको यस ठाउँमा बजार छ, मङ्गलसेन बजार हो यो। हेलो हजुर, यो रामा रोशन पर्यटक क्षेत्र तपाईँलाई हार्दिक स्वागत गर्दछ। अब हामीलाई हार्दिक स्वागत गर्दछ। मङ्गलसेन यहाँबाट 39 किलोमिटर, मातडी 57 किलोमिटर मात्र। यहाँ मात्र भनेको बाजुरा, अनि त्यसपछि आएर यो बाटो मङ्गलसेनदेखि आएको बाटो, अनि यहाँबाट यो चाहिँ दिपायल जाने बाटो है। म साँफे बगरमा न्यू झिदम अटो एन्डमा म बाइक देखाउन गइरहेको छु। अब अहिले के छ, मोबिल चेक गर्नुबाट केही छ कि यति टाढाको बाटो जानु छ दिपायल। बिहान घर 5 बजे हिँडेको। मङ्गलसेन र बाजुराको अलि अगाडि दिपायल जाने बाटोतिर new Jhidam auto and repairing सेन्टरमा म मेरो बाइक देखाउन गइरहेको छु। यहाँ बाइक यति धेरै छ, गर्मी छ। साँफे बजार यो पो रहेछ त, मैले उता भने होइन, यो रहेछ साँफे बजार। टर्निङमा कस्तो सिसाको व्यवस्था छ है, उताबाट गाडी आउँदै गरेको यताबाट गाडी आउँदै गरेको देखिन सक्छ। धेरै विकास छ हो, धेरै विकास छ। अब अछाम छोडेर डोटीको यात्रा सुरु भएको छ मेरो है। डोटी म त्यो माथिबाट आएको थिएँ होला सायद, कहाँबाट त्यो होइन होला। सेतीको पुल यो दिपायल सेती खोला, यो सेती नदी। म सेती नदीको पुलमा छु अहिले घडैमा। बेलुका पख यहाँ फोटो खिचाउने मान्छेहरू धेरै। यो दिपायल बजार।
सक्नुहुन्छ दिपायल बजार है। हेलो गाइस, म लोकसेवा कार्यालय दिपायलको अगाडिदेखि बोल्दैछु। अहिले एक्जाम सिद्धियो। यहाँ हाम्रो साथीहरू
यो खुल्लालाई पनि यही क्वेसन आएको थियो हिजो।
Same same same.
गोसरा बजार।
हिजो गोसरा बजारको हेरिरहेको छु अस्ति खुल्लामा म्याडमले यो के आउने अब यो वास्तै गरेन यार।
ल हाम्रो सर आउनुभएको छ हेर्नुलाई।
सेमै हो। प्रविष्ट कसरी गरिन्छ भनेको थियो, यसमा के भने लेखाएको।
यो हाम्रो सबै एक्जाम दिने साथीहरू। अब एकछिनमै म जाँदैछु। म होटल बसेको होटल मनोकामना, मनोकामनाको काउन्टर दिपायल हो। अनि यतापट्टि नास्ता दाजुले हिसाब गर्दै हुनुहुन्छ। एकछिनमा जाँदैछु। यो चाहिँ भाइहरू, हेलो भाइ, म जाँदैछु है। म अब एकछिनमा मेरो यात्रा सुरु हुनेवाला छ। म मनोकामना होटललाई बाई बाई गर्दैछु। मेन्यु। हेलो, शैलेश्वरी मन्दिर माताले रक्षा गरून्। हामी एकछिनमै खाना आउनेवाला छ, पानी खाँदैछौँ हामी है। ल बाटोमा यहाँ लोकल आँप किन्दैछु है म। अनि हाम्रो सर 10 रुपियाँ दाना, उस्ता उस्तै पर्छ केजीमा 70-80 रुपियाँ केजी दाना उस्तै पर्छ है। यो मिठो मङ्गलसेन आएर यो छुटाउनै नहुने है। खल्लाघाट, यो माथिको देखिने बस्ती खल्लाघाट हो है। यो नाकमा बजार,